फ्रान्स र स्पेन बीच आज राति हाई भोल्टेज सेमिफाइनल। फाइनल पुग्न एम्बापे र यमाल मध्ये कसले गर्ला कमाल?
Extreme Energy Drink.
स्वागत छ तपाईहरूलाई एक्सट्रिम फिफा वर्ल्ड कप डायरिजमा। फिफा विश्वकप 2026 को सेमिफाइनल खेलमा आज राति 12:45बाट ड्यालस स्टेडियममा यो विश्वकपकै सबैभन्दा आक्रामक टोली फ्रान्स र अनुशासन र पासिङ गेमको बादशाह स्पेन बीच निकै प्रतीक्षित भिडन्त हुँदैछ, जसलाई सबैले फाइनल अघिको फाइनल भनिरहेका छन्। फ्रान्स र स्पेनको यो भिडन्त केवल दुई देशको भिडन्त मात्र होइन, यो गोल्डेन बुटका प्रमुख दावेदार किलियन एम्बापे र 19 वर्षीय स्पेनिस लामिन यमाल बीचको लडाइँ पनि हो। एम्बापेले यो विश्वकपमा मात्रै 8 गोल गरिसकेका छन् र उनी फ्रान्सको काउन्टर एट्याकका मुख्य हतियार हुन्। तर अर्कोतर्फ यमाललाई फ्रान्स विरुद्ध खेल्न कति मनपर्छ भन्ने कुरा उनको रेकर्डले बताउँछ। उनका 7 अन्तर्राष्ट्रिय गोलमध्ये 3वटा त फ्रान्स विरुद्ध नै आएका छन्। यो खेलमा फ्रान्सका प्रशिक्षक डिडियर डेस्च्याम्पले एम्बापे, डेम्बेले र ओलिसेको तीव्र गतिमार्फत स्पेनको डिफेन्स तोड्ने रणनीति बनाउन सक्छन्। तर स्पेनिस प्रशिक्षक लुइस डे ला फुएन्टेले भने रोड्री र फाबियन रुइज मार्फत मिडफिल्डमा बल पोसेसन नियन्त्रण गर्दै फ्रान्सलाई बल नै नदिने योजना बनाउन सक्छन्। त्यसमाथि स्पेनका सुपर सब मिकेल मेरिनो जति बेला पनि खेलमा पासा पल्टाउन तयार हुनेछन्। अब यो खेलको प्रिडिक्सन गर्नुपर्दा यो खेल 90 मिनटसम्मै निकै हाई भोल्टेज भए पनि अन्त्यमा फ्रान्सले 2-1 ले जित्ने सम्भावना बलियो रहेको छ। तपाईँको विचारमा आज राति 12:45बाट हुने यो खेल कसले जित्ला? एम्बापेको फ्रान्सले कि यमालको स्पेनले? अनि एम्बापे र यमाल मध्ये कसले बेसी गोल गर्लान्? तपाईँको प्रेडिक्सन सहित तल कमेन्ट गर्नुहोला।
Extreme Energy Drink.